तर बाबुको कारणले गर्दाखेरि मान्छेले सहयोग गर्न छोडेका थिए।
दर्शकबिन, बाल गायक सचिन परियार मृत्युपछि उहाँको आत्मा भड्किरहेको बताउनुहुन्छ माताले। दर्शकबिन, त्यस कारणले यहाँनिर उहाँको शान्तिको लागि उहाँको आत्मा आउँछ कि आउँदैन भनेर एकछिन जोखाना हेर्दै हुनुहुन्छ र हामी पनि हेर्दैछौँ के भन्दा छ त, हेर्नुहोस् है त। आउनुहोस् सबैले हेरौँ यो भिडियो।
स्वर्गमा पुगेर आएछ, विभिन्न कुरा गरेर मान्छेलाई लोभ देखाउने। हे निहवान्दा सिन्नगर सनङ्गमा हौ आमा ए सँग भिङ्गमा गला र सनङ्गमा सचिन होइन, सचिन परिवार हुँदा बन्दगारसी नङ्गमा हौ आमा जगी मगो गला दर सनङ्गमा थेङ्गामा खिपगो लोदर सिनङ्ग मिन्नगा बहा छे छे सेन्नगरा से नङ्गमा नमस्ते सेवार जगी खेल दर सनङ्गमा हौ।
हजुर, सचिन परियार। के चाहिन्छ? उसको मृत्यु चाहिँ कसरी हुन पुग्यो? उसले कतिको कष्ट भोगेको थियो?
सचिन परियार होइन, कष्ट त साह्रै कष्ट थियो, धेरै भएको थियो, भित्र राम्रो थिएन, भित्रभित्र ज्वरो आइरहन्थ्यो, लाग छोड लाग छोड जस्तो जस्तो होइन, लाग छोड खालको ज्वरो, एकैछिनमा साह्रो पार्ने, एकैछिनमा निको भएको जस्तो, हलुङ भएको जस्तो, सास फेर्नु गाह्रो हुन्थ्यो उसलाई।
हजुर।
कति खानु मन लाग्थ्यो, खालि पानी खालि पानी भन्ने, कति भोक लाग्थ्यो, तर के गर्नु, राम्रो पनि खानु नपाइकन जानु पर्यो। एकदम कष्ट, एकदम साह्रो कष्ट पाई पाई गयो नानी बाबु। राम्रो हुँदा सबैले हाई हाई गरे। जब बिरामी पर्यो, बिरामी परेपछि उसकै अब राम्रो भनौँ कि नराम्रो भनौँ, नराम्रो भनौँ भने नहुने, जस्तो देखे त्यस्तै भन्नुपर्छ। तर अब भन्दै जाँदाखेरि नानी बाबु जस्तो देखेको त्यस्तै भन्नुपर्छ। भन्दाखेरि गाली खाइन्छ हौ, सत्य कुरामा गाली खाइन्छ। अलिकति त उसको बाउले नै हेलचेक्रा गरेको है, उसको बाउले नै हेलचेक्रा गरेको। बिरामी नानी बिरामी बाबु बिरामी छोरा होइन, राम्रो केयर गर्नुपर्छ। तातो चिसो के हो उसले हेर्नुपर्छ, खुवाउनुपर्छ। नानी बाबुलाई छोडेर बाहिर फेरो हिँड्थ्यो, हिँड्ने मान्छे हो, म पनि कमाउनुपर्छ, गरेर खानुपर्छ भनेर कमाउनु जान्थ्यो। के गर्नु, पीडा छ उसको आत्माले कहाँ शान्ति पाउँछ र अहिले। राम्रोसँगले उसको काजक्रिया गर्न सक्नुपर्छ, गरिदिन सक्नुपर्छ। अहिले त यतिखेर चिरनिन्द्रामा छ।
चिरनिन्द्रामा भन्नाले माता?
चिरनिन्द्रा भनेको हुन त मान्छे मरेपछि चिरनिन्द्रामै हुन्छ हुनु चाहिँ होइन, तर बेहोस अवस्थामा, बेहोस अवस्थामा छैन छैन छैन।
हजुर, बेहोस अवस्थामा रे, मरेको छु भनेर थाहै छैन उसलाई। बच्चाहरूलाई कि ठुलो मान्छेलाई पनि त्यस्तो हुन्छ?
ठुलो मान्छेलाई पनि त्यस्तै हुन्छ, हुँदैन, बेहोस, एकदम बेहोस। जब 3 दिन कटिसकेपछि मात्रै होस खुल्छ, होस खुलिसकेपछि मात्रै कहाँ छु म, कहाँ छु, मलाई के भयो भन्ने हुन्छ। अहिले त ऊ थाहै नपाइकन, थाहै नपाइकन, थाहा नपाई भन्दा मरेपछि त थाहा के त हुन्थ्यो र, तर चिरनिन्द्रामा छैन नि बाबु, उसको होस खुलेको छैन।
एकदम सुतिरहेको छ अहिले।
3 दिन कटिसकेपछि मात्रै होस खुल्छ। फेरि कसले देखेको, यो माताले देखेर आएको होला भन्छ। साक्षात देवी पाथिभरालाई थाहा हुन्छ, मान्छेलाई थाहा हुँदैन नानी बाबु। यो मान्छेको जिउ शरीरमा म साक्षात देवी पाथिभरा बोल्दैछु, त्यसैले म बोल्दैछु है, मैले भनेको, मेरो छोरीले बोलेको होइन। सत्य कुरा त भन्नु हुँदैन पो त यहाँ, यो कलियुगमा नि सत्य कुरा भन्नु हुँदैन, बौलाएछ भन्छ, बौलाएछ, देखेछ, स्वर्गमा पुगेर आएछ, विभिन्न कुरा गरेर मान्छेलाई लोभ देखाउने, यस्तो माता साता भन्छन्, गाली गर्छन् नानी बाबु।
हजुर।
देवी देवता त छ नि त, छैन? संसार त्यसै अडेको छ र। देवी देवता भगवान बिना संसार अडिँदैन।
भनेपछि बाबुको सबैले हाई हाई गरे राम्रो हुँदा
राम्रो हुँदा यही गरे, ऊ बिरामी अवस्था हुँदा पनि धेरैले सहयोग गरे। नानी बाबु बिचरा भने सहयोग पनि आएको हो, गरेको पनि हो, गर्नेवाला पनि थियो अझै पनि। तर बाबुको कारणले गर्दाखेरि मान्छेले सहयोग गर्न छोडेका थिए। उसको बाबुको हेलचेक्राइ भयो क्या, अलिकति हेलचेक्राइ भयो।
अलिकति।
दुःखमा छ अहिले सानो नानी बाबु, साह्रै दुःखमा छ, कष्ट भयो। कति 9 वर्ष कि 10 वर्ष, 10 वर्ष त होइन होला, 9 वर्ष कि जस्तो लाग्छ मलाई चाहिँ।
अहिले माता ती बालकलाई बोलाउन मिल्दैन।
मिल्दैन, उसको काजक्रिया सकिसकेपछि मात्रै, अहिले मिल्दैन। उसको त 13 दिन भएको छैन नि त, 13 दिनको काम सकिन्छ, 45 दिनको काम सकिन्छ, अनि मात्रै बोलाउनु मिल्छ।
हजुर,
अहिले मिल्दैन नि हौ, उसको आत्माले शान्ति पाउँदै पाउँदैन, आत्मा भड्किन्छ, चलाउनु हुँदैन अहिले,
अहिले चलाउनु हुँदैन है।
मृत्यु हुनु अघि ऊ निकै छटपटेको थियो।
चलाउनु हुँदैन। एकदम छटपटेको थियो, कहिले बेहोस हुन्थ्यो, एकदम रोगले च्यापेको हो नि त, च्यापेर मरेको, सास फेर्नु गाह्रो, मुटुको धड्कन हप्याक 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 हुन्थ्यो, हात खुट्टा चिसो भएर आउँथ्यो। मेरो नानीलाई एकछिन बोलाइदिनु न, मलाई गाह्रो भयो, मलाई गाह्रो भयो। माता भएर बसेर गर्न पनि गाह्रो हुँदो रहेछ हौ नानी बाबु, धेरै पापी पाखण्डीले साह्रै दुःख दिँदो रहेछ। बिरामीहरूको उद्धार गर्दा पनि जस पाइँदैन कि अब जसै काम के गर्नु। मेरो हात यो गर न। उफ।
कुन हात यो?